यातायात क्षेत्रलाई व्यवस्थित बनाउन यातायात सेवा प्राधिकरण गठन गर्ने सरकारको तयारी। आगामी वैशाख 1 गतेबाट काठमाडौँमा 300 वटा विद्युतीय बस सञ्चालन गर्ने घोषणा। सांसदहरुद्वारा प्राविधिक मापदण्ड बिना हुने सडक निर्माणको कामलाई रोक लगाउन सरकारसँग माग। डोजर चालकको इन्जिनियरिङमा जथाभावी बाटो बन्दा दुर्घटना बढेको भनाई। र नागरिक उड्डयन प्राधिकरणले कर्मचारीको बोनसका लागि 89 करोड 93 लाख रुपैयाँ छुट्यायो। कुल सञ्चित मुनाफा 7 अर्ब 37 करोड रहेको उल्लेख।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले यातायात सेवा सञ्चालनको कामलाई व्यवस्थित बनाउन यातायात सेवा प्राधिकरण गठन गर्ने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले यातायात सेवा सञ्चालनको कामलाई व्यवस्थित बनाउन छुट्टै प्राधिकरण गठनको घोषणा गर्न लागेको बताउनु भएको हो। प्रतिनिधिसभा अन्तर्गत विकास तथा प्रविधि समितिको सोमबार बसेको बैठकमा मन्त्री महासेठले मन्त्रालयका सहसचिव गोपाल सिग्देलको नेतृत्वमा गठन गरेको कार्यदलले दिएको प्रतिवेदनका आधारमा प्राधिकरण गठन गर्ने तयारी गरेको जानकारी दिनुभएको हो। उहाँले त्यसका लागि कानुन निर्माणको प्रक्रिया अगाडि बढाइसकेको पनि बताउनु भएको छ। सरकारले गठन गर्न लागेको प्राधिकरणमा निजी क्षेत्रको पनि सहभागिता हुनेछ। मन्त्री महासेठले सरकार र निजी क्षेत्रको व्यवस्थापनमा प्राधिकरण गठन भएपछि यातायात क्षेत्रमा सुधार आउने बताउनु भएको छ।
सहसचिव श्री गोपाल सिग्देलको नेतृत्वमा अर्थात् अध्यक्षतामा एउटा कार्यदल गठन गरेका छौँ। समय पनि पुगिसकेको छ, सम्भवतः अब प्रतिवेदन पनि आइहाल्छन्। त्यो आउने बित्तिकै हामी कानुनी प्रक्रिया अगाडि बढाउँछौँ, अर्थात् त्यो सम्बन्धी ऐन पनि हामी सँगसँगै तयारी गरिरहेका छौँ र छिटोभन्दा छिटो यो देशको उपत्यकाभरि मात्र होइन, नेपालकै यातायातलाई व्यवस्थित गर्नलाई हामीले प्राधिकरणको घोषणा गर्न गइरहेका छौँ। जुन प्राधिकरण मार्फत हामीले नेपालभरिका यातायात व्यवस्थित गर्छौँ र त्यो प्राधिकरण नेपाल सरकारको पूर्ण स्वामित्वमा नहुन सक्छ। हामीले प्राइभेट पार्टिसिपेसनलाई पनि ध्यानमा राखेका छौँ। यदि कुनै पनि कम्पनीले यो प्राधिकरणमा बस्न चाहन्छ भनेदेखि त्यो हामी दिने व्यवस्था मिलाउँछौँ। अर्थात् प्राइभेट सेक्टर र नेपाल सरकार मिलेर प्राधिकरण सञ्चालन गर्ने तयारी हामीले गरिरहेका छौँ। म्यानेजमेन्टमा पनि दुई थरीकै मान्छे हुन्छ।
मन्त्री महासेठले चालु आर्थिक वर्षको असार मसान्तभित्र यातायात क्षेत्रलाई व्यवस्थित गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। त्यस्तै सरकारले आगामी वैशाख 1 गतेबाट उपत्यकामा 300 वटा विद्युतीय बस सञ्चालन गर्ने तयारी गरेको पनि बताउनु भएको छ। उहाँले देशैभर प्राधिकरण मार्फत विद्युतीय बस चलाउने सरकारको योजना भए पनि पहिलो चरणमा काठमाडौँ उपत्यकाबाट सुरु गर्न लागेको जानकारी दिनुभएको छ।
यो आर्थिक मसान्तभित्र हामी धेरै चिज व्यवस्थित गर्छौँ। जसरी मैले अघि भने, नयाँ बस सञ्चालन नयाँ सालदेखि नै हामीले सोच बनाएका छौँ। वैशाखदेखि हामी नयाँ तरिकाले उपत्यकामा यातायातको व्यवस्थापन गर्छौँ। अब 300 बस विद्युतीय बस भनेको कम छैन। अब एउटा कम्पनीले हामीले दिने हो कि दुईटा कम्पनीले दिने हो कि तिनटाले दिने हो कि, यसको हाम्रो पहिला मापदण्ड कसरी बनाउँछौँ, किनकि यहाँ धेरै कुराहरू आइरहेको छ, आएको बसहरू पनि उकालो चढ्न सकिरहेको छैन। यी सबै कुराहरू हामीले ध्यानमा राखेर मापदण्ड बनाउँछौँ र अरू प्रक्रिया अगाडि बढाउँछौँ र यो आर्थिक मसान्तभित्र अलिकति राम्रो तरिकाले व्यवस्थापन गर्न सक्छौँ कि भनेर हामीलाई विश्वास छ।
मन्त्री महासेठले देशैभर विद्युतीय बस सञ्चालन गर्न चाहिने चार्जिङ स्टेसन बनाउने विषयमा ऊर्जा मन्त्रालयसँग छलफल भइसकेको पनि बताउनु भएको छ।
सांसदहरूले प्राविधिक मापदण्ड बिना हुने सडक निर्माणको कामलाई रोक लगाउन सरकारसँग माग गरेका छन्। प्रतिनिधिसभा अन्तर्गत विकास तथा प्रविधि समितिको सोमबार बसेको बैठकमा समितिका सदस्यहरूले विकासको नाममा अध्ययन बिना नै सडक विस्तार गर्नाले दुर्घटनाको समस्या निम्तिएको भन्दै यस्तो माग गरेका हुन्। ग्रामीण तथा पहाडी क्षेत्रमा जथाभावी सडक विस्तारको काम भइरहेको भन्दै उनीहरूले डोजर चालक नै इन्जिनियर बन्नु दुःखद भएको बताएका छन्। समितिका सदस्यहरूले प्राविधिक मापदण्ड बिना सडक निर्माण हुनु नै दुर्घटनाको मुख्य कारक रहेको भन्दै प्रविधि मापदण्ड बिना सडक निर्माण गर्ने कार्यलाई दण्डनीय बनाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई आग्रह गरेका छन्। त्यस्तै उनीहरूले जथाभावी डोजरले डाँडा काट्ने गरेकाले सडक असुरक्षा बढाएको भन्दै मन्त्री र सरकारी कर्मचारीलाई विदेश भ्रमणमा रोक लगाएर सडक भ्रमणमा केन्द्रित हुन आग्रह पनि गरेका छन्।
प्राविधिक मापदण्ड बिना हामीले सडक निर्माण गरेका छौँ। अहिले हामीले बनाएका ग्रामीण सडकहरू लगभग 53,000 प्लस सडकहरू चाहिँ त्यो बिना डिजाइन बिना एस्टिमेट बनाएका सडकहरू छन्। त्यसभन्दा अब अगाडि बढ्ने समय छैन। त्यसकारण प्राविधिक मापदण्ड बिना सडक निर्माण गर्ने कुरालाई चाहिँ एकदमै रोक्नु पर्यो। यो दण्डनीय बनाउनु पर्यो। यो अब प्रदेश सरकारले पनि लागू गर्नु पर्यो, स्थानीय सरकारले पनि यसलाई लागू गर्नु पर्यो। डिजाइन एस्टिमेट नगरिकन सडक निर्माण गर्ने कुरालाई बिल्कुल हामीले अगाडि बढ्नै दिनु भने यसलाई रोक्नु पर्यो, यो दण्डनीय बनाउनु पर्छ।
जताततै सडक निर्माण हुनु र त्यसमा पनि मैले भन्ने गरेको छु कि डोजर चालक आफै इन्जिनियर हुनु, त्यो एउटा विडम्बनापूर्ण परिस्थिति छ। जता डोजर चालकलाई सजिलो हुन्छ त्यता त्यता गाउँमा चाहिँ सडक निर्माण हुँदै जाने र चाहिँ सुरक्षाको दृष्टिकोणले त्यो सडक या कुन यातायात कुन का साधन प्रयोग गर्न उपयुक्त हुन्छ त्यसबारेमा पनि उचित ध्यान नदिकन सडक सञ्चालनको अनुमति दिनका कारण पनि दुर्घटनाहरू बढिरहेका छन्। कम्तीमा सडक निर्माणलाई चाहिँ अब केही दिन विदेश यात्रालाई, केही वर्ष विदेश यात्रालाई थाँती राखेर यो सडक निर्माणको कामलाई व्यवस्थित गरौँ, यो अनाथमा ज्यान जाने कुरालाई रोकौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
जता पायो त्यतै जुन डाँडोमा पनि डोजरले बाटो काटेको छ, प्रत्येक दिन दुर्घटना भएको छ। हाम्रो अत्तरियादेखि माथि डोटी, बैतडी, डडेलधुरा हुँदै बझाङ, दार्चुलाका सडकहरूमा सधैँ बढीभन्दा बढी दुर्घटना हुन्छन्। त्यहाँ अहिले त हुन त स्थानीय तह छ, प्रदेश छ, राज्य पुगेन भन्दाखेरि सबै स्थानीय तह र प्रदेश बनिसकेको छ। केन्द्रीय सरकारको पनि अझ त्यहाँसम्म ध्यान जानु पर्यो, अनुगमन हुन पर्यो। अबको विदेश भ्रमण, विदेशको अनुगमन र विदेशबाट लिने ज्ञान चाहिँ अब हाम्रो दुर्गमको पहाडी जिल्लाहरूमा जनताले कसरी यात्रा गरिरहेको छन्, यी कुराको अनुगमन हुन जरुर देख्छु मैले।
समितिका सदस्यहरूले सवारी दुर्घटनामा मृत्यु हुनेको संख्या दिनहुँ बढ्दै गइरहेकाले जथाभावी सडक निर्माण र सञ्चालनको अनुमति दिने काम रोक्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको ध्यानाकर्षण पनि गराएका छन्। समितिले सवारी दुर्घटनाको बारेमा छलफल गर्न समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी महाशाखा प्रमुखलाई छलफलमा बोलाएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले चालु आर्थिक वर्षको 10 महिनामा 10 लाख पर्यटकको आगमन कोशेढुंगा साबित भएको बताउनु भएको छ। नेपाल पर्यटन बोर्डको 20औं वार्षिकोत्सव कार्यक्रमको सोमबार उद्घाटन गर्दै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा पर्यटन क्षेत्रको भविष्य उज्यालो रहेको उल्लेख गर्दै उत्साहका साथ काम गर्न पर्यटन व्यवसायीहरूलाई आग्रह पनि गर्नुभएको छ। नेपालमा यो वर्ष पर्यटकको आगमन कोशेढुंगा साबित भएको भन्दै अब कहिले पछाडि नफर्किने गरी अघि बढ्ने उहाँको भनाइ छ।
20 वर्षमा टुरिज्म बोर्डलाई एक रूपमा स्थापित गरेका छौँ। 20 वर्षमा नेपालको टुरिज्म इन्डस्ट्रीलाई यहाँसम्म ल्याइपुर्याएका छौँ। अब आउने 20 दिनमा, 20 वर्षमा, 10-20 वर्षमा हामीले चाहिँ त्यो प्लान गरेर अब धेरै फराकिलो बनाएर नेपालको डेभलपमेन्टको बेसिक आधारभूत क्षेत्र भनेको टुरिज्म क्षेत्र हो भन्ने कुरा स्थापित गर्नेछौँ। यो विश्वास म व्यक्त गर्न चाहन्छु। आजको दिनमा उभिएर भन्दाखेरि नेपालमा टुरिज्म इन्डस्ट्रीको भविष्य उज्यालो छ। कसैले अन्धकार पार्न खोज्छु भन्दै पनि यो पछाडि जाँदैन, यो अगाडि जान्छ, यसको उज्यालो छ। यति कुरा चाहिँ म एकदमै स्पष्टताका साथ भन्न चाहन्छु।
मन्त्री अधिकारीले पर्यटन क्षेत्रको विकासका लागि सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थलको रूपमा विकास गर्न लागि पनि बताउनुभयो। उहाँले पर्यटन क्षेत्रको विकासका लागि पूर्वाधारको अवस्थामा सुधार ल्याउन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कामलाई सरकारले अघि बढाएको पनि स्पष्ट पार्नुभयो।
नेपालको पर्यटन क्षेत्रमा रहेको प्रचुर सम्भाव्यता उजागर गर्न हामीले पूर्वाधारको अवस्थामा व्यापक सुधार ल्याउँदैछौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्टको रूपमा विकास गर्ने र प्रचार प्रसार गर्ने तयारी भइरहेको छ। खाँचो छ सकारात्मकता र सत्प्रयासको र हामीले एयरपोर्टहरू निर्माण गर्ने, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तार गर्ने र आन्तरिक पर्यटनलाई पनि विकास गर्नको निम्ति खास गरिकन हवाई सेवालाई व्यवस्थित बनाउने लगायतका धेरै कामहरूमा चाहिँ हामीले अगाडि बढेका छौँ।
कार्यक्रममा बोल्दै नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दिपकराज जोशीले पर्यटन क्षेत्रको दिगो विकासमा जोड दिन पर्यटन व्यवसायीहरूलाई आग्रह गर्नुभयो। पर्यटन क्षेत्रलाई सेवाको रूपमा नभई व्यापारको रूपमा जोड दिँदा पर्यटन क्षेत्रको विकासमा टिकाउ नहुने प्रमुख कार्यकारी अधिकृत जोशीको भनाइ छ। उहाँले पर्यटन क्षेत्रको विकासका लागि सकारात्मक सोचका साथ अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
अर्को हामीलाई अहिले एकदमै ठुलो चुनौती के छ भने धेरै एन्टरप्रेन्योर्सहरू त बढिरहनु भएको छ, तर टुरिज्म, नेपालको टुरिज्म भनेकै के हो भने हस्पिटालिटी बढी, बिजनेस कम। अहिले कता कता हामी कहाँ चाहिँ बिजनेस बढी, हस्पिटालिटी कम हुन गइरहेछ। यो चाहिँ हाम्रो ठुलो च्यालेन्ज हो। नेपालको युएसपी नै वास्तवमा हामीलाई टुरिज्म भन्दा बित्तिकै हाम्रो हस्पिटालिटी मोर हो भन्ने हो। यो स्पिरिटलाई साथीहरूले अझै भित्रैदेखि कायम राख्नु चाहिँ एकदमै जरुरी छ। यो यहाँहरूकै उसमा नभए हाम्रो टुरिज्म सस्टेनेबल हुँदैन। पोजिटिभ थिङ्किङको कुरा गरेँ मैले। यसमा धेरै साथीहरूमा त अहिले गरि पनि रहनु भएको छ। वास्तवमा अहिले 2, 3, 4 वर्ष यता हेर्नुभयो भने क्राइसिसपछि टुरिज्ममा धेरै राम्रा कामहरू भइरहेछन्, तर हामी देखिरहेको छैनौँ। अहिले एयरपोर्टकै कुरा गर्नुहुन्छ भने भिजिबल चेन्ज आएको छ। यो लुम्बिनी एयरपोर्टकै बनिरहेको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ 50%, 20%, 30%, 150%को प्रोग्रेसमा अगाडि बढिरहेको छ। धेरै चिजहरू टार्गेटभन्दा अगाडि बन्दैछन्। इभन डेस्टिनेसन प्रमोसनमै मलाई लाग्छ हामी अलिकति एग्रेसिभली नै लागिरहेछौँ, तर पोजिटिभली केही चिजहरू हेरिदिनु भने काम गर्ने मान्छेहरू एन्करेज हुन्छन्। किनभने अलिकति एक त त्यसै त काम गर्ने मान्छे कम छन् नेपालमा, त्यही मान्छे पनि त्यही जमात पनि डिस्करेज भयो भने वास्तवमा गाह्रो छ। त्यो लाइनमा पनि मैले हाम्रो इन्डस्ट्रीबाट अलिकति म दिन्छु चाहेँ।
कार्यक्रममा पर्यटन क्षेत्रको विकासमा उल्लेख्य योगदान पुर्याउनेहरूलाई सम्मान समेत गरिएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले कर्मचारीको बोनसका लागि 89 करोड 93 लाख रुपैयाँ छुट्याएको छ। प्राधिकरणले मुनाफा बढेका कारण कर्मचारीको बोनसका लागि 89 करोड 93 लाख रुपैयाँ छुट्याएको हो। गत आर्थिक वर्षमा प्राधिकरणले 74 करोड 81 लाख रुपैयाँ कर्मचारीका लागि बोनस बापतको रकम वितरण गरेको थियो। आर्थिक वर्ष 2068-69 देखि लगातार नाफा कमाउँदै आएको प्राधिकरणको सरकारलाई बुझाउने लाभांश बापतको रकम कट्टा गरेपछिको कुल सञ्चित मुनाफा 7 अर्ब 37 करोड 46 लाख रहेको छ। प्राधिकरणले कर्मचारीलाई बोनस वितरणका लागि सरकारसँग सहमति मागेको छ। प्राधिकरणका महानिर्देशक संजिव गौतमले आइतबार 20औं वार्षिकोत्सव मनाउन आयोजित कार्यक्रममा महालेखा परीक्षकको कार्यालयले स्वीकृत गरेको वित्तीय प्रतिवेदनका आधारमा सञ्चालक समितिले कर्मचारीलाई बोनस बाँड्ने निर्णय गरेको बताउनुभयो।
चालु आर्थिक वर्ष 2075-76 को लागि पुँजीगत खर्चतर्फ रु 34 अरब 25 करोड 4 लाख तथा कार्य सञ्चालनतर्फ 3 अरब 86 करोड 65 लाख गरी जम्मा रु 38 अरब 11 करोड 69 लाख छुट्याइएको छ। यस अतिरिक्त नेपाल सरकारलाई सावा ब्याज भुक्तानी तिर्नुपर्ने रु 1 अरब 23 करोड 42 लाख, आयकरको व्यवस्थाको लागि रु 21 करोड 71 लाख, नेपाल सरकारको लगानीको लाभांश बाबत रु 89 करोड 55 लाख, खुद मुहकर बापत रु 2 अरब 47 करोड 36 लाख, कर्मचारीको बोनस बापत रु 89 करोड 92 लाख र स्थिर सम्पत्ति प्रतिस्थापनको लागि रु 76 करोड 76 लाख विनियोजन गरिएको छ। सञ्चित नाफाको आधारमा मलेपबाट परमार्थ आर्थिक वर्ष 2072-73 सम्मको वित्तीय विवरण बमोजिम नेपाल सरकारको सेयर लगानीको लाभांश बापत छुट्याएको रकम 1 अरब 63 करोड 56 लाख भुक्तानी गरिएको छ भने बोनस ऐन अनुसार कर्मचारीलाई बोनस वितरण गर्ने प्राधिकरण सञ्चालक समितिद्वारा स्वीकृत भई सहमतिमा नेपाल सरकारबाट लेखी गएकोमा सोको योग्य निर्णय आइ नसकेको अवस्था विद्यमान रहेको छ।
प्राधिकरणमा 847 जना स्थायी कर्मचारी छन्। प्राधिकरणले सेवा प्रदायक मार्फत 437 कर्मचारी खटाएको छ। प्राधिकरणले कर्मचारीलाई बोनस वितरणका अलावा सरकारलाई लाभांश बापत 1 अर्ब 63 करोड 56 लाख रुपैयाँ छुट्याएको छ।
साताको दोस्रो दिन पनि शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 17.26 अङ्कले घटेर 1187.28 अङ्कमा ओर्लिएको हो। आइतबार पनि शेयर बजार 10.62 अङ्कले घटेको थियो। नेप्से परिसूचकमा गिरावट आएको दिन कारोबार रकम र शेयर संख्या दुवैमा कमी आएको छ। सोमबार 167 कम्पनीका 11,00,079 किता शेयर 40 करोड 3 लाख रुपैयाँमा कारोबार भएको छ। आइतबार 45 करोड 42 लाख रुपैयाँमा शेयर कारोबार भएको थियो। कारोबारमा आएको 10 उपसूचकमा 3 उपसूचक बढेका छन् भने बाँकी सबै उपसूचक घटेका छन्। सबैभन्दा बढी जलविद्युत समूहको परिसूचक 6.95 अङ्कले बढेको छ भने निर्जीवन बीमा समूहको परिसूचक 160.23 अङ्कले घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। यातायात क्षेत्रलाई व्यवस्थित बनाउन यातायात सेवा प्राधिकरण गठन गर्ने सरकारको तयारी। आगामी वैशाख 1 गतेबाट काठमाडौँमा 300 वटा विद्युतीय बस सञ्चालन गर्ने घोषणा। सांसदहरुद्वारा प्राविधिक मापदण्ड बिना हुने सडक निर्माणको कामलाई रोक लगाउन सरकारसँग माग। डोजर चालकको इन्जिनियरिङमा जथाभावी बाटो बन्दा दुर्घटना बढेको भनाई। र नागरिक उड्डयन प्राधिकरणले कर्मचारीको बोनसका लागि 89 करोड 93 लाख रुपैयाँ छुट्यायो। कुल सञ्चित मुनाफा 7 अर्ब 37 करोड रहेको उल्लेख। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।